इजरायली आक्रमणले लेबनानबाट भाग्न प्रयोग हुने मुख्य सडकमा प्रहार गरेको छ। इजरायलको सेनाले मसना क्रसिङ नजिकैको हिजबुल्लाह लक्ष्यहरूमा प्रहार गरेको बताइएको छ। यसअघि समूहले लेबनानमा हतियार तस्करी गर्न प्रयोग गरिरहेको दावी गरेको थियो। इजरायली हमलाले सडकमा ठूलो खाडल बनाएपछि मानिसहरू अहिले पैदल सिरियातर्फ भागिरहेका छन्। इजरायली हवाई हमलाले छिमेकी सिरियाका लेबनानमा बढ्दो बम विस्फोट र भूमि अभियानबाट भागेका मानिसहरूका लागि मुख्य सीमा पार गर्ने बिन्दु नजिकै प्रहार गरेको छ। हडतालले सडकको एक भागमा क्षति पुर्याएको छ र सवारी साधनको पहुँचलाई प्रभावकारी रूपमा बन्द गरेको छ। विगत 10 दिनमा बम विस्फोटहरूबाट 3 लाखभन्दा बढी मानिस लेबनान छाडेर सिरियातर्फ गएको लेबनानी सरकारी तथ्याङ्क रहेको छ। शुक्रबारको हडताल लेबनानी पक्षको चेक पोइन्टबाट 700 मिटर र सीमाबाटै 5 किलोमिटरको दूरीमा रहेको बताइएको छ। सहायता कर्मीहरूले मसना क्रसिङ नजिकैको सडक भत्किँदा मानिसहरूको आवत जावत, खाद्यान्न र मानवीय आपूर्ति दुवैमा बाधा पुगेको बताएका छन्। लेबनानको पूर्वमा रहेको मग्ना क्रसिङ मानिसहरूका लागि सिरिया र त्यसपछि जोर्डन र खाडी राज्यहरूमा जानको लागि मुख्य मार्ग रहँदै आएको थियो, जबकि लेबनानमा सडकले पश्चिमा राजधानी बेरुतलाई तटमा जोडेको थियो, जसमा हालका दिनहरूमा ठूलो मात्रामा बम विस्फोट भएपछि अवरुद्ध बनेको छ। सीमा क्रसिङमा एउटा साइटलाई निशाना बनाइएको थियो, जहाँ हिजबुल्लाहरूलाई हतियारहरू हस्तान्तरण गर्ने गरिएको र लेबनान सिरिया बीचको 3 देखि 5 किलोमिटर भूमिगत सुरुङ रहेको थियो, जसको स्थान भने निर्दिष्ट नगरिएको इजरायल डिफेन्स फोर्स आइडिएफले जनाएको छ। यो क्रसिङ हिजबुल्लाहको हतियार ओसार पोसारको लागि प्राथमिक सीमा क्रसिङ रहनुका साथै समूहले नागरिक, ट्रक र सवारी साधनहरू बीचको तस्करी गतिविधि लुकाएको आरोप हडताल अघि जारी गरिएको एक विज्ञप्तिमा आइडिएफले जनाएको छ। शुक्रबार लेबनानको एकमात्र व्यावसायिक एयरपोर्ट बेरुत राफिक हरिरी अन्तर्राष्ट्रिय विमानस्थल नजिकै पनि हडताल भएको थियो। हवाई अड्डा सहरमा हिजबुल्लाहको गढ रहेको दाहियाको उपनगरको सिमाना रहेको छ, जहाँ निरन्तर इजरायली हवाई आक्रमण भइरहेको छ। पछिल्लो समय जमिन र हवाईबाट भएको आक्रमणमा 37 को मृत्यु र 151 जना घाइते भएको लेबनानको जनस्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। अक्टोबर सन् 2023मा युद्ध सुरु भएदेखि इजरायली हवाई आक्रमणबाट लेबनानमा 2000 भन्दा बढी मानिस मारिएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अर्जुन नेपाल, काठमाडौँ।